देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्र गृह मन्त्रालयको आधुनिक भवन निर्माणको काम 95% सम्पन्न भएको छ। सिंहदरबारभित्र रहेको 21वटा मन्त्रालय मध्ये गृह मन्त्रालयको नयाँ भवन न्यू क्लासिकल स्केलमा डिजाइन गरेर निर्माण गरिएको हो। नवनिर्मित भवन यस आर्थिक वर्षभित्र नै सञ्चालनमा ल्याउने तयारी अनुसार हाल काम भइरहेको छ। बेसमेन्ट पार्किङ सहित 6 तलाको यस भवन सिंहदरबारकै पृथक भवनको रूपमा निर्माण गरिएको छ। गृह मन्त्रालय र निर्माण व्यवसायी माउन्टेन इन्फ्राबीच 2079 कार्तिक 28मा 56 करोड लागतमा भवन निर्माण गर्ने सम्झौता भएको थियो। भवन निर्माणको काम अन्तिम चरणमा पुगेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामचन्द्र तिवारी बताउनुहुन्छ।
कहिलेकाहीँ कार्य वातावरण राम्रो भयो भने त्यसले कन्ट्रिब्युट नै गर्छ भन्ने नै बुझाइ हो र त्यो गर्छ पनि। त्यसो हुँदाखेरि अझ हामी त्यो नयाँ ऊर्जा त्यसले प्राप्त गर्छ हाम्रो कार्य सम्पादनमा भन्ने कुरामा डाउट त भएन। तर अब यो अहिले करिब करिब अन्तिम चरणमा छ हैन। अब यो जेठ 15 सम्म यो मलाई लाग्छ कन्ट्र्याक्टरको त्यो हस्तान्तरण गर्ने म्याद पनि छ, त्यो हस्तान्तरण पनि होला। त्यसपछि त्यसमा आन्तरिक तपाईँको इन्टेरियर रूपमा हामीले गर्नुपर्ने त्यो फिनिसिङहरू लगायतका काम गरेर सम्भव भएसम्म यो आर्थिक वर्षको अन्त्यसम्ममै गृह मन्त्रालय नयाँ बिल्डिङबाट कार्य सम्पादन गर्ने भन्ने हाम्रो आन्तरिक तयारी छ। सरकारी होइन, त्यसपछि गएर निजी क्षेत्र, कन्ट्र्याक्टर, यो सबैको क्यापासिटी राम्रो हो भने नै समयमा आयोजनाहरू सम्पन्न हुने हुन्। त्यसो हुँदाखेरि चाहिँ यसलाई समग्रतामा हेर्नुपर्छ हामी। त्यसो हुँदाखेरि चाहिँ जब निजी क्षेत्रसँग अथवा यो कन्ट्र्याक्टरहरूसँग पर्याप्त समयमै काम गर्ने क्षमता हुन्छ, गुणस्तरीय काम गर्ने त्यो तपाईँको क्षमता हुन्छ होइन, त्यसले के गर्छ भने हाम्रो समग्र विकास निर्माण, हामीले पुँजीगत खर्चको कुरा गर्छौँ, त्यो सबै चिजहरूलाई त्यसले चाहिँ अपलिफ्ट पनि गर्छ। त्यसो हुँदाखेरि समयमै काम सम्पन्न गर्ने कुरालाई त गृह मन्त्रालय, सरकार जहिले पनि त्यसलाई एप्रिसिएट गर्छ। हामीले खोजेको पनि त्यो के हो भने यस्ता आयोजना परियोजनाहरू चाहे भवनका मात्रै हुन्, अरू सबै हाम्रा पूर्वाधार आयोजनाहरू हुन्, समयमा सम्पन्न गर्न सकियो भने त्यसले चाहिँ कन्ट्रिब्युट गर्छ।
सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले भवनको डिजाइन एवं सुपरभिजन गरिरहेको छ। भवनको डिजाइन वास्तुशिल्पा एसोसिएटले गरेको हो।
बेसमेन्टको एरिया चाहिँ अराउन्ड 2500 मिटर स्क्वायर छ, जसमा चाहिँ हामीले 43 नम्बर्स अफ कार र 83 नम्बर अफ बाइक पार्किङको चाहिँ स्पेस छ यसमा। बेसमेन्ट पछि ग्राउन्ड फ्लोर भनेको चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा लाइब्रेरी छन्, अरू रिसेप्सन वेटिङ रुमहरू भइहाल्यो, दुईवटा लिफ्ट छ र ब्लक सीमा चाहिँ हाम्रो एनइओसी भन्ने एउटा मेन बिल्डिङ छ, जुन चाहिँ नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर। त्यो भनेको चाहिँ एकदमै ठुलो डिजास्टर देशमा गए पनि यो रुममा बसेर अपरेट गर्न सक्ने हिसाबले बनाएको रुम हो त्यो चाहिँ। त्यसपछि हाम्रो फर्स्ट फ्लोरमा गयौँ भने फर्स्ट फ्लोरको एरिया भनेको चाहिँ अराउन्ड तपाईँको 1450देखि 1450 अराउन्ड मिटर स्क्वायर अराउन्डमा छ त्यसको एरिया। फर्स्ट फ्लोरमा चाहिँ हाम्रो राज्य मन्त्रीज्यू र हाम्रो माननीय मन्त्रीज्यूको रुमहरू छन्, अनि उहाँहरूलाई चाहिने अरू रुमहरू जस्तै मिटिङ रुम भयो, निजी सचिवज्यूको रुमहरू भयो, त्योहरू प्रोभाइड गरेको छ। सेकेन्ड फ्लोरमा जाने हो भने चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा गृह सचिवज्यूको रुम छ र महाशाखा प्रमुखज्यूहरूको रुम छ, 3जना महाशाखा प्रमुखको रुम छ सेकेन्ड फ्लोरमा। थर्ड फ्लोरमा त्यसरी नै थर्ड फ्लोर चाहिँ पुरै महाशाखा प्रमुखहरूलाई हामीले दिएको छौँ थर्ड फ्लोर। अब फोर्थ फ्लोरमा चाहिँ हामी गयौँ भने फोर्थ फ्लोरमा तपाईँको बेडरुमहरू छन्, जुन चाहिँ अब जस्तै एनइओसी अघि मैले भने हजुरलाई, त्यो एनइओसी रुममा यदि एकदम डिजास्टर भएर काम गर्नु परेको खण्डमा चाहिँ अब कसैलाई रातभरि बस्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ उहाँहरूको सुविधाको लागि चाहिँ हामीले दुई तिनवटा बेडरुम्सहरू र किचन लिभिङहरू चाहिँ प्रोभाइड गरेको छौँ। प्लस हाम्रो सेमिनार हल पनि छ फोर्थ फ्लोरमा, अनि सेमिनार हलको क्यापासिटी भनेको चाहिँ अराउन्ड 200देखि 250 पर्सनहरू अट्ने चाहिँ सेमिनार हल छ हाम्रो।
नयाँ भवनमा मन्त्री, सचिव र कर्मचारीका लागि 100 भन्दा बढी कोठा रहेका छन्। सबै कोठामा AC system, fire fighting system, heat and smoke detector system जडान गरिएको छ। भवनभित्र एकै पटकमा 15 जना अटाउन सक्ने दुईवटा लिफ्ट समेत जडान गरिएको छ। बेसमेन्टमा 43वटा कार र 80वटा मोटरसाइकल पार्किङ गर्न सक्ने क्षमता रहेको छ। ग्राउन्ड फ्लोरमा लाइब्रेरी, स्टोर, सर्भर रुम, खुल्ला लबीसहित 40 जना अट्ने बैठक कोठा रहेको छ। त्यसैगरी पहिलो तलामा गृहमन्त्री र राज्यमन्त्रीका लागि कार्यकक्ष र बैठक कक्ष स्थापना गरिएको छ।
कार्यालय भवन कस्तो छ हैन, त्यो कार्यालयमा कति पर्याप्त पूर्वाधारहरू छन्, त्यो कार्य वातावरण कस्तो छ भन्ने कुराले पनि कहीँ न कहीँ त्यसको कार्य सम्पादनलाई प्रभाव नपार्ने भन्ने त हुँदैन, पार्छ नै। तथापि गृह मन्त्रालयको समग्र कार्य सम्पादनमै एउटा भवनकै कारणले तात्विक फरक पर्ने भन्दा पनि अब त्यो जुन गृह मन्त्रालयले सम्पादन गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छन्, अब ती कामहरू निरन्तर हुन्छन् नै। अब त्यो नयाँ भवन यहाँहरूले जुन भन्नुभएको छ, अब त्यो भवन भित्र अब अहिले 105वटा कोठाहरू छन् र गृह मन्त्रालयको लागि मात्रै होइन, एउटा राम्रो पक्ष के भने गृह मन्त्रालय मात्रै होइन, सिंहदरबारका अरू मन्त्रालय निकायहरूलाई अलि ठुलो खालको कार्यक्रम गर्नु पर्यो भने पनि हलसहितको पूर्वाधारमा यो भवन बनेको छ। त्यसले गृह मन्त्रालयको कार्य सम्पादन र अब मलाई लाग्छ आवश्यक पर्दा अन्य मन्त्रालय विभागका कार्यक्रमहरूलाई पनि सहजीकरण गर्न सक्ने अवस्था चाहिँ हो। कहिलेकाहीँ पूर्वाधारको अभावले पनि त्यस्ता कामहरू चाहिँ कहिलेकाहीँ बाहिर लानुपर्ने बाध्यता हुन्छ। अब कतिपय कार्यक्रमका सहभागीहरू, कार्यक्रमको आवश्यकता यी विभिन्न अरू पूर्वाधारका कारणले पनि निर्धारण हुने कुरा हुन्। त्यो अहिले नै त्यो सबै चिजहरू एउटा हलका कारणले, एउटा भवनका कारणले परिवर्तन हुने भन्ने होइन। तर हामीसँग एउटा विकल्पको स्पेस चाहिँ सिंहदरबारभित्र भएपछि त्यसले डेफिनेटली तपाईँले भने जस्तो यहाँभित्र हामीले गर्ने कार्यक्रमहरूका लागि हामीसँग त्यो कम्फर्टेबल स्पेस प्राप्त चाहिँ हुन्छ।
दोस्रो तलामा गृह सचिव, महाशाखा प्रमुखहरूको लागि कोठा रहेको छ भने तेस्रो तलामा शान्ति सुरक्षा महाशाखा, महाशाखा प्रमुखहरूको बैठक कक्षसहित कर्मचारीहरूका लागि कोठा रहेको छ। चौथो तलामा करिब 250 जना व्यक्ति अटाउन सक्ने सेमिनार हल निर्माण गरिएको छ। सिंहदरबारभित्र हुने कार्यक्रम गर्न यस हल उपयोगी हुने मन्त्रालयले बताएको छ। अत्यावश्यक समयमा राति सुत्नका लागि समेत मन्त्रालयभित्रै कोठा तयार गरिएको छ। भवन आरसीसी फ्रेम स्ट्रक्चर प्रविधिबाट निर्माण गरिएको छ। यस भवन सञ्चालनमा आएपछि कार्य सम्पादनमा सहज हुने विश्वास गृह मन्त्रालयले लिएको छ।